गइरहेको छ। श्रद्धेय सभाका अध्यक्ष ले हलमा प्रवेश गरिसक्नु भएको छ र उहाँले आसन ग्रहण समेत गरिसक्नु भएको छ। सँगसँगै उपाध्यक्षज्यूले पनि आसन ग्रहण गरिसक्नु भएको छ। म सभामा उपस्थित हुनुभएका सम्पूर्ण सभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्य, वडा अध्यक्षज्यूहरू र सदस्यहरू, सबै सभाको सदस्य हुनुहुन्छ। सम्पूर्ण सदस्यहरूलाई व्यवस्था गरिए बमोजिम आफ्नो स्थानमा आसन ग्रहण गर्न हार्दिक विभिन्न शाखामा कार्यरत कर्मचारीहरू, वाडामा कार्यरत कर्मचारीहरू पनि र सभालाई सहजीकरण गर्ने सन्दर्भमा पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई म उपस्थित बाहिर गेटमा जनाएर भित्र सभामा आफ्नो हिजोको विगतदेखि अहिलेसम्म विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुभएका ज्ञात अज्ञात शहीदहरूपछि सानो छोटो मौन धारणको निमित्त यहाँ सबैलाई अनुरोध गर्दछु। धन्यवाद। समय सकियो। वक्तव्य प्रस्तुत गर्नुहुनेछ। त्यो बजेट वक्तव्य सँगसँगै दुईटा विधेयकहरू हाम्रो सभामा टेबल हुनेछ, एउटा आर्थिक विधेयक र अर्को विनियोजन विधेयक। त्यो आज सभा
बत्ती बालेर सभाको उद्घाटन हुनेछ। हामी सबै उपाध्यक्ष लगायत हामी सबैले साथ दिनेछौँ र त्यसमा सहजीकरण गरिदिनु हुनको निमित्त म मञ्च डेकोरेसन तथा उद्घाटनको निम्ति खटिएका साथीहरूलाई अनुरोध गर्दछु। हो, चलाइरहने एकजना साथी जेनेरेटर चलाइरहनु भन्नु, तेल छैन कि के छ? ए त्यसको साङ्केतिक रूपमा बुझ्न सक्दछौँ। अब के गर्ने, एकदमै गर्मी छ कि झ्याल खोल्नु पर्यो, जेनेरेटर।
सुशासन र विकासको आधारमा निर्माण गर्न राजपुर गाउँपालिका निरन्तर कार्यशील रहेको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। यस अवसरमा राष्ट्र, लोकतन्त्र, सङ्घीयता, सामाजिक न्याय तथा नागरिक अधिकारका लागि आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 2083-84 को क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। शिक्षा, युवा, खेलकुद। गाउँपालिका भित्रका सबै विद्यालय उमेर समूहका बालबालिकालाई गुणस्तरीय, समावेशी तथा निःशुल्क शिक्षाको पहुँच सुनिश्चित गर्ने सिकाइ उपलब्धिमा सुधार गरिनेछ। विद्यालय व्यवस्थापन, शैक्षिक नेतृत्व, पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि गर्दै मापदण्ड बमोजिम विद्यार्थी सङ्ख्या नभएका विद्यालयलाई समायोजन तथा बढी विद्यार्थी भएका विद्यालयलाई विद्यालयमा सुधार योजना आधारित परिणाममुखी संस्थाका रूपमा विकास गरिने। सामाजिक उत्तरदायित्व मार्फत स्वास्थ्य निर्माण गरिनेछ। स्वास्थ्यतर्फ गाउँपालिकाका विभिन्न गर्दै कुपोषण न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। वडा नम्बर 2 मा आधारभूत प्रसुति सेवा नियमित रूपमा सञ्चालन गरी सुरक्षित मातृ सेवा पहुँच विस्तार गरिनेछ। नाका क्षेत्रमा दुर्गम स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई कार्य सम्पादन आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य बिमाको पहुँच विस्तार गर्दै कम्तीमा 300 थप घरधुरी स्वास्थ्य बिमा कार्यक्रम आबद्ध गरिनेछ। गुणस्तरीय, सर्वसुलभ, प्रविधि मैत्री तथा नागरिक मैत्री स्वास्थ्य सेवा प्रणालीको विकास गर्दै स्वास्थ्य राजपुर, स्वस्थ राजपुर, समृद्ध राजपुर अभियानलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। समुदाय स्तरमा योग, ध्यान तथा स्वस्थ जीवनशैली सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य प्रवर्धनका लागि निःशुल्क स्वास्थ्य प्रवर्धन औषधि वितरण गरिनेछ। तरकारी खेती, कृषि उद्यमशीलता र क्षमता विकास सम्बन्धी तालिम सञ्चालन गरिनेछ। कृषि यान्त्रिकरण प्रवर्धन गर्दै श्रम लगायत लागत घटाई उत्पादनशीलता र प्रतिस्पर्धात्मक वृद्धि गरिनेछ। स्थानीय कृषि तथा पशुजन्य उत्पादन बजारीकरण मूल्य श्रृङ्खला विकास तथा आय आर्जन अभिवृद्धिका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नियन्त्रण, नियमित खोप सेवा, पशु स्वास्थ्य व्यवस्थापन तथा एक स्वास्थ्य अवधारणा अवलम्बन गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पशु नस्ल सुधारका लागि कृत्रिम गर्भाधान सेवा विस्तार गरिनेछ तथा स्थानीय नस्ल सुधार संरक्षणसँगै उन्नत नस्ल प्रवर्धन गरिनेछ। महेन्द्र राजमार्ग, हुलाकी राजमार्ग तथा नाका क्षेत्रलाई जोड्ने रणनीतिक पहुँच मार्गको स्तर उन्नति गरी बाह्रै मास सञ्चालन योग्य बनाउन अल वेदर रोड सडक सञ्चालन विस्तार गरिनेछ। मार्गको रूपमा विकास गर्न थप स्तर उन्नति तथा आवश्यक पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। पूर्वाधार विकास तथा भू उपयोग नीतिलाई एकीकृत गर्दै डिजिटल नक्साङ्कन, अभिलेखीकरण तथा योजना व्यवस्थापन प्रणालीको विकास गरिनेछ। जलवायु मैत्री, वातावरण मैत्री तथा विपद प्रतिरोधी विकास निर्माण पद्धतिलाई अवलम्बन गरिनेछ। जैविक विविधता संरक्षण, सिँचाइ सुविधा विस्तार, भू जल पुनर्भरण तथा वातावरणीय दिगोपनका लागि सम्भाव्यता स्थानहरूको पहिचान गरी पोखरी, जलाशय तथा रिचार्ज पोखरी निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। मर्मत सम्भार कोषलाई व्यवस्थित तथा प्रभावकारी बनाउँदै पुराना, जीर्ण, अधुरा तथा अपुरा पूर्वाधारहरूको मर्मत, पुनः निर्माण तथा संरक्षण कार्यलाई निरन्तर दिइनेछ। व्यवस्थित, सुरक्षित तथा दिगो बस्ती विकासका लागि घर नक्सा पास, भवन निर्माण अनुमति तथा भवन अभिलेखीकरण प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तथा सीमाङ्कृत समुदायको सशक्तिकरण, संरक्षण र अर्थपूर्ण सहभागिताका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशिता का सिद्धान्तलाई गाउँपालिका नीति योजना, बजेट तथा कार्यक्रममा मूल प्रवाहीकरण गरिनेछ। ले उठाएका सुशासन, पारदर्शी सामाजिक उत्तरदायित्व तथा सकारात्मक सामाजिक रूपान्तर विषयलाई आत्मसात गर्दै युवाको अर्थपूर्ण सहभागिता अभिवृद्धि गरिनेछ। सुरक्षित, सामाजिक समानतामूलक तथा भेदभावरहित समाज निर्माणका लागि सामाजिक सद्भाव, सहअस्तित्व र सामुदायिक एकताको प्रवर्धन गरिनेछ। निवास संस्थाको साझेदारीमा सञ्चालित 16 वर्ष मुनिका बालबालिका भएका दिइनेछ। प्रचलित कानुन बमोजिम भूमिहीन नागरिकलाई भूमिमाथि स्वामित्व पहुँच सुनिश्चितता गर्न आवश्यक कार्यक्रम ल्याइनेछ। भूमि सम्बन्धी अभिलेखलाई डिजिटल प्रणालीमा व्यवस्थित गर्न प्रबन्ध मिलाइनेछ। उद्यम विकास तथा रोजगार। स्थानीय स्रोत साधन र क्षमताको अधिकतम उपयोग गरी उद्यमशील प्रबन्धन, लघु उद्यम विकास तथा स्वरोजगार सिर्जना गरिनेछ। गरिबी निवारणका लागि वैदेशिक रोजगारलाई सुरक्षित व्यवस्थित बनाउन सामी कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सेवा प्रवाह तथा सुशासन। गाउँपालिका र वडा कार्यालयहरूबाट प्रवाह हुने सेवालाई थप सूचना, प्रविधि मैत्री र सेवाग्राही मैत्री बनाइनेछ। राष्ट्र सेवक कर्मचारीलाई उच्च मनोबल युक्त बनाउन सेवा सुविधामा क्रमशः पुनरावलोकन गर्दै लगिनेछ। स्मार्ट पालिका अवधारणा अन्तर्गत सेवा प्रवाहलाई अनलाइन प्रणाली मार्फत सजिलो बनाइनेछ। व्यवस्थापन गर्न समुदायमा आधारित सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था तथा सुरक्षा निकायलाई साझेदारलाई थप प्रभावकारी बनाइनेछ। नदी कटान नियन्त्रणको लागि पहल गरिनेछ।
सडकमा फोहोर फाल्ने, पशु चौपाया बाँध्ने, बाली नाली सुकाउने, दाउने, स्थानीय सामग्री राख्ने जस्ता कार्यलाई निरुत्साहित गरिनेछ। राजपुर गाउँपालिकाले लोकल परियोजना अन्तर्गत पूर्वाधार तथा अन्य क्षेत्र जलवायु मैत्री समावेशी पारदर्शी स्थानीय रोजगारी प्रवर्धन तथा वातावरण संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ तथा सहयोग प्रदान गर्नुहुने सम्पूर्ण नागरिक, जनप्रतिनिधि, कर्मचारी, सञ्चारकर्मी तथा सरोकारवालाप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। साथै यो नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन सबै सरोकारवालाहरूसँग अपेक्षा लिएको छु। धन्यवाद।
सङ्घीय सरकार, प्रदेश सरकारले दिएका नीतिहरू र नेपालले अन्तर्राष्ट्रिय समुदायसँग गरेका सम्झौता र बाध्यता भएका कारणले र एउटा सरकार नै भएको कारणले गर्दाखेरि पनि स्वभावले सबै विषय समेटेर चाहिँ नीतिमा केही कुरा लेख्नै पर्ने भएको हुनाले त्यो नीति तथा कार्यक्रममा चाहिँ लामो हुन गयो। यो गर्मीका बावजुद अध्यक्षज्यूलाई पढ्न अलिकति गाह्रो पनि भयो। यो सबै विषय लेख्नै पर्ने, छुन पर्ने विषय भएको हुनाले पनि यो अलिकति लामो हुन गयो। अब नीति तथा कार्यक्रममाथिको छलफल र बजेटमाथिको छलफल सँगै गरौँला, किनभने एक आपसमा जोडिएका विषय हुन्। नीति तथा कार्यक्रमसँग बजेट जोडेर आएको हुन्छ, त्यसले गर्दा एकैचोटि छलफललाई अगाडि बढाउने गरी अब म यस गरिमामय सभालाई अगाडि टेबल अगाडि ल्याइदिनु साथीहरू, टेबल अलिकति अगाडि गरिदिनु। गरिमामय सभालाई सञ्चालन गरिदिनुको निमित्तमा आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्षज्यू तथा सभाका सदस्यहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, महिला तथा सज्जनहरू, आजको बैठक प्रारम्भ हुन्छ। म आब 2083-84 तथा विनियोजित विधेयक 2083 सभा समक्ष प्रस्तुत गर्न उपाध्यक्षलाई अनुमति दिन्छु।
हामी सबैका यहाँ सभा सदस्यज्यूहरू लाग्ने नै छौँ भन्ने कुराहरू आशा लिएको छु। र अब यसलाई मैले त्यो अलिकता बजेट पढिदिनको लागि मैले सानो अक्षर भएको हुनाले मलाई समस्या भएको हुनाले सामाजिक विकासको संयोजकज्यूलाई यो बजेट पढेर सम्पूर्णलाई प्रस्तुत गरिदिनको लागि म जिम्मा दिँदैछु। धन्यवाद।
आइपुगेका छौँ। यस सभामा राजपुर गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकत्वको हैसियतले आगामी अब 83-84 को बजेट तथा कार्यक्रम यस गरिमा सभा समक्ष प्रस्तुत गर्न पाउँदा गौरव अनुभूति गरेको छु। यस शुभ अवसरमा मुलुकको परिवर्तन राजनीतिक पृष्ठभूमि र ताजा जनादेश तथा युवा पुस्ताहरूको आकांक्षालाई ध्यानमा राख्दै आर्थिक तथा सामाजिक परिवर्तन र सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना सम्मको सङ्घर्ष, क्रान्ति र पछिल्लो जेनजी आन्दोलनका घटनाक्रमहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात र अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै बेपत्ता घाइते लगायतका योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। भिटा परियोजना लागू भई कार्यान्वयन भइरहेको छ। संविधान मौलिक हकमा उल्लेखित निशुल्क शिक्षालाई कार्यान्वयन गर्न शून्य शुल्कमा विद्यार्थीलाई पठन पाठन गराउन गाउँपालिकाको यथोचित बजेट विनियोजन गरी कार्यान्वयन गरी निरन्तरता दिँदै आएको छ। यस पालिकाका विभिन्न सम्पूर्ण कर्मचारी तथा शिक्षकहरूलाई नियमित गराई सेवामा प्रभावकारिता ल्याउने तर्फ आवश्यक व्यवस्था गरिएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी र सञ्चार सुविधाबाट पछाडि परिएको नाका क्षेत्रको विकास गर्न एकीकृत सेवा केन्द्रहरू स्थापना भएको र केही सम्पन्न हुने चरणमा छन् भन्ने सञ्चार र खानेपानीका लागि गाउँपालिकाका सबै प्रदेश सरकार, सङ्घीय सरकार र सरोकारवाला निकायहरूसँग पहल गरिएको छ। गुणस्तरीय स्वास्थ्य प्रवर्धन गरी जीवन स्तरमा सुधार, सुशासन तथा दिगो विकास मार्फत समावेशी समाजको निर्माण, जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढाउने र गाउँपालिकामा भएका सम्भावना एवं आवश्यकताका आधारमा स्थानीय स्रोत साधनको अधिकतम उपयोग हुने योजना कार्यक्रमहरू र ती योजनाहरू तथा कार्यक्रमको कार्यान्वयन गर्दा स्रोतमा परेको चापलाई मध्यनजर गरी आन्तरिक स्रोतको अधिकतम परिचालन, राजस्व संयन्त्रको सुदृढीकरण र व्यवस्थापन गर्दै पुँजीगत खर्चलाई बढोत्तरी गर्ने कार्यलाई प्राथमिकता राखी बजेट विनियोजन गरिएको छ। 28.17% र समग्रमा 47.74% खर्च भएको देखिन्छ। उक्त खर्चमा चालु आभाको अन्त्यसम्म करिब 75% पुग्ने अनुमान गरिएको छ। चालु आभामा कुल आम्दानी हालसम्म 37,98,27,600 अर्थात् 56% मात्र प्राप्त भएको छ। आन्तरिक राजस्वतर्फ 20 करोड 38 लाख प्रक्षेपण गरिएकोमा 1 करोड 74 लाख 44 हजार गरी 67% मात्र आम्दानी भएको छ। 16 करोड 48 लाख 71 हजार सशर्त अनुदानतर्फ रु 19 करोड 17 लाख, सम्पूरक अनुदानतर्फ रु 45 लाख, विशेष अनुदानतर्फ 1 करोड गरी जम्मा रु 48 करोड 44 लाख 71 हजार रुपैयाँ बेहोरिनेछ। प्रदेश सरकारबाट प्राप्त हुने समानीकरणतर्फ रु 72 लाख 62 हजार, राजस्व बाँडफाँडतर्फ रु 1 करोड 76 लाख 82 हजार, सशर्त अनुदानतर्फ रु 82 लाख 75 हजार, सम्पूरक अनुदानतर्फ रु 75 लाख गरी जम्मा 3 करोड 32 लाख 19 हजार बेहोरिनेछ। कुल बजेटमध्ये चालुतर्फ 36 करोड 61 लाख 14 हजार 60% र पुँजीगततर्फ 24 करोड 40 लाख 76 हजार 40% विनियोजन गरिएको छ। अन्य सङ्घ संस्थाबाट र प्रदेश सरकारबाट पछि प्राप्त हुने बजेटलाई प्राप्त भएपछि समावेश गरी बजेटको एकीकृत रूपमा तयार। युवा तथा खेलकुदका लागि बजेट विनियोजन गरिएको छ। स्वास्थ्य सेवाहरू सञ्चालन गर्न साथै गाउँपालिकाका वासीहरूलाई प्रदान गरिने स्वास्थ्य सेवालाई व्यवस्थित गरी थप गुणस्तरीय र प्रभावकारी बनाउन आमा सुरक्षित कार्यक्रम अन्तर्गत गर्भवती, सुत्केरी तथा जोखिममा रहेका महिलाहरूका लागि सुरक्षा, संरक्षण र विकासको जस्ता कार्यक्रमहरू सञ्चालन गर्न सशर्त बजेट बाहेक स्वास्थ्यतर्फ रु 2 करोड 32 लाख बजेट विनियोजन गरिएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ ज्येष्ठ नागरिक समाजमा पछि परेका महिला, दलित, मुस्लिम, जनजाति तथा अपाङ्गहरूको समाविकास गरी न्यायपूर्ण समाजको विकास गर्न आय आर्जन, सशक्तिकरण तथा सबलीकरण जस्ता कार्यक्रम सञ्चालनका लागि लैङ्गिक उत्तरदायित्व बजेटतर्फ रु 75 लाख बजेट, सरी 57 लाख बजेट व्यवस्थापन गरिएको छ। 4. पशुपन्छी तथा कृषि कार्यक्रमहरू सञ्चालन गरी किसानहरूको जीवनस्तरमा सुधार ल्याउने अन्य साझेदारी निकायसँग समेत सहकार्य गर्ने गरी करिब 2 करोड विनियोजन गरिएको छ। वडाहरूको समग्र विकासका लागि रु 2 करोड 10 लाख विनियोजन गरिएको छ। भाषा, संस्कृति तथा सामाजिक सुरक्षातर्फ राजपुरको पहिचानका रूपमा भाषा तथा संस्कृति संरक्षण गर्न तथा सामाजिक सुरक्षाका लागि आवश्यक बजेट विनियोजन, वित्तीय सुशासन कायम गर्न लगायतका सुशासन तथा अन्तर्सम्बन्धीय क्षेत्रका लागि करिब रु 14 करोड 70 लाख 15 हजार बजेट विनियोजन गरिएको छ। गाउँसभाका अध्यक्षज्यू, आर्थिक वर्ष 83-84 को सेवा र कार्यका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्न बनेको विनियोजन विधेयक 2083 र अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2083 सम्मानित सभा समक्ष पेश गरेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट शिक्षा क्षेत्रको अवस्थामा क्रमशः सुधार हुँदै जाने, कृषि पेसालाई सम्मानित पेसाका रूपमा स्थापित गर्न बल पुग्ने, पालिकावासीहरूको आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्न अधिकार सुनिश्चित हुने, गरिब घर परिवार एवं बेरोजगार युवा युवतीको आय आर्जन गर्ने क्षमता वृद्धि हुने, गाउँमा उपलब्ध स्रोत साधनको उपयोगबाट सबै क्षेत्रको दिगो एवं सन्तुलित विकास भई आर्थिक उन्नतिमा टेवा पुग्ने, सार्वजनिक सेवाको प्रभावकारिता, जवाबदेहिता अभिवृद्धि हुने, वञ्चित परेका वर्ग, क्षेत्र, सामुदायिक समूहहरूको विकासका मूल प्रवाहीकरण भई समावेशीको प्रबन्धको माध्यमबाट समुन्नत र न्यायपूर्ण समाजको विकास हुन विश्वास लिएको छ। पालिकाको विकास एउटा खाका मात्र हो, यो खाका राजपुर गाउँपालिकाको एक्लो प्रयासबाट मात्र सम्भव हुने छैन। बजेट कार्यान्वयनमा सङ्घ तथा प्रदेश सरकार, गाउँपालिकावासी, आमा बुबा, दिदीबहिनी, दाजुभाइ, गैर सरकारी सङ्घ संस्था, राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत लगायत सबै तह र तब्काबाट साथ सहयोग र सहकार्य पुग्ने विश्वास लिएको छु। अन्त्यमा बजेट तर्जुमा गर्ने क्रममा मार्गनिर्देश तथा सहयोग गर्नुहुने गाउँपालिका अध्यक्षज्यू, सचिवज्यू, विषयगत समितिका संयोजक एवं सदस्यज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, नागरिक समाज, पेसाविद, बुद्धिजीवी, संचार जगत लगायत सम्पूर्ण गाउँपालिकाका वासीहरूलाई धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दछु। धन्यवाद। यतिसम्म 2083 साल असार 10 गते रोज सारामा प्रस्तुतकर्ता धनपति देवी यादव, गाउँपालिका उपाध्यक्ष।
आरम्भ हुन्छ। छलफलमा भाग लिने सदस्यहरूले आफ्नो नाम टिपाउन हुन अनुरोध छ।
के अरे भर्खरै बजेट तथा कार्यक्रम प्रस्तुत भएको छ। हजुरको हातमा दुईटा खालका डकुमेन्ट छन्, एउटा वाडागत बजेट छ, एउटा चाहिँ यो विषयगत शाखागत बजेट पनि त्यहाँ छ, एउटा यो विनियोजन विधेयकसम्म छ होला, अनि नीति तथा कार्यक्रमसम्मको एक प्रति मात्रै गयो, यो त्यहाँ यहाँले सुन्नुभयो, त्यो राखिया छ छैन। अब अहिले चाहिँ हजुरको हातमा भएका ती बजेटहरू र यो नीति तथा कार्यक्रम जे छ त्यस विषयमा आफ्ना धारणाहरू राख्ने र प्रस्तुत आर्थिक विधेयकको विषयमा चाहिँ सभाले पास गर्यो। अब वाडामा पनि एकछिन छलफल गर्छौँ भने त्यसको हार्ड कपी, त्यो करका दरहरूवाला कपी चाहिँ हामीले वाडामा पठाइदिन्छ। ती आफ्नो वाडासँग सम्बन्धित विषय केही भए त्यसलाई रातो अक्षरले लेखेर यो विषय चाहिँ संशोधन गर्दा उपयुक्त हुने भन्ने टाइपको केही छ भने पछि पठाइदिनु होला। अहिले त्यो करका विषयमा चाहिँ अहिले हामी छलफल गर्दैनौँ, किनभने हामीलाई टाइम छ अझै। त्यो कर लागू हुने भनेको चाहिँ हजुरको साउन 1 गतेदेखिबाट ती करहरू लागू गर्ने हुनाले बिचमा आउने अर्को बैठकमा ती कुराहरू आउला। अहिले यहाँ प्रस्तुत भएका विषय र अन्य समसामयिक विषयहरू बजेट सम्बन्धी विषयमा आफ्नो धारणा राख्न चाहने सभाका सदस्यज्यूहरूले हाम्रा कर्मचारी साथीहरू यो को हुनुहुन्छ जिम्मेदारी अनुसार यहाँ डुलिराख्नुहुनेछ, एक कुटकुट साथीहरू हुनुहुन्छ, उहाँले आफ्नो नाम टिपाउनु हुन हार्दिक अनुरोध गर्दछु। अनुमति दिनुहुनेछ।
एकजना साथीले उहाँको नाम टिपाउँछ डायरीमा अथवा कापीमा, मलाई दिइहाल्छ यो ल म पर्मो सरले भन्नु टिपिराख्नु, एकचोटि सरको नाम टिपाउनु।
सम्बन्धी मैले केही कुराहरू राख्दैछु। यो हाम्रो पूर्वाधारतर्फ 6 करोड थप्या छ। मैले अहिलेभन्दा सुरुदेखि भन्दै आएको थिएँ, राजपुर 7 को हुलाकी सडक खण्ड कुरुवादेखि नाका जोड्ने सडक खण्डमा अहिलेसम्म 1 रुपियाँ पनि पैसा परेन। त्यसतर्फ हजुरहरूको ध्यान जाओस्। त्यसपछि हेरेर मैले कृषितर्फ पनि कुरा राखेँ, जस्तै सिँचाइका मोटरहरू पाइपहरू खरिद गर्न यो कृषि शाखाले चाहिँ यसतर्फ पनि ध्यान दियोस्, कृषिलाई यो भयो। त्यसपछि आएर मैले स्वास्थ्यतर्फ चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू भएको हजुरहरूले उसमा चाहिँ दिनुभयो, तर विनियोजित बजेटमा चाहिँ मैले त्यो देखेन। अनि यो सामाजिक सुरक्षा कोषमा कर्मचारीहरूलाई आबद्ध गर्ने भनेर मैले योभन्दा पहिलेको उसमा पनि माग राखेको थिएँ, त्यो पनि खासै कतै देखिएन। अनि नाका क्षेत्रमा कार्यरत कर्मचारीज्यूहरूलाई 5000 सम्मको प्रोत्साहन भत्ता दिइयो भने सायद नाका क्षेत्रमा काम गर्नलाई उहाँहरूलाई अलिक सजिलो हुन्छ कि। यति नै अहिलेलाई चाहिँ मैले हजुरलाई।
हुन्न भन्ने सदस्यहरू कोही नभएको हुनाले यो सर्व।
गर्नेछौँ, त्यसलाई अलिकति टाइम लाग्ने भएको हुनाले। र अब सर्वसम्मतबाट गाउँ सभामा प्रस्तुत भएको नीति कार्यक्रम गर्ने हिसाबले धैर्यतापूर्वक बसिदिनु भएको छ। म अध्यक्षज्यूलाई यो बिचमा अब यसपछि खाजा के प्रबन्ध होला, हाम्रो कमल रोका छ त्यो समितिको संयोजक हुनुहुन्छ, चिसो अथवा खाजाको प्रबन्ध के छ त्यो यहाँहरूले अपडेट भएर जानु पर्ला, त्यो बाटो मैले भने। र अन्य यहाँ विषयहरू कतिपय अब यो छिटो लेख्दाखेरि कहीँ हजुरले पाएको किताबमा पनि फरक परेको हुनसक्छ। त्यहाँ आफूले पठाएको योजनाहरू वाडाको योजनाहरू जे छ त्यो यदि सीमामा फरक नपर्ला तर योजनाको नामको सन्दर्भमा केही फरक पऱ्यो भने पनि त्यहाँबाट करेक्सन गरेर हामीलाई औपचारिक रूपमा लेखेर पठाइदिनु होला। कतिपय विषय वाडाबाट माइन्युट भएर आउनुपर्ने केही विषयहरू छन्, लोकलका योजनाहरूको सन्दर्भमा आज छलफल भएको छ, त्यो योजनाहरू चाहिँ लोकल परियोजनाले वाडा तहबाटै माइन्युट भएर आएको हुनुपर्छ भनेर भनेको छ। त्यसैले यहाँ आएर वाडा त्यसैले टिपाएर मात्रै भएन, अन्डरस्ट्यान्डिङ त त्यो छ, त्यसलाई चाहिँ वाडाको समितिबाट अथवा पुरानो माइन्ड कहीँ राखेर त्यसलाई पनि सिफारिसहित पठाइदिनु होला। त्यो आइसकेपछि हामी एकमुष्ट रूपमा त्यसलाई प्रकाशन गर्नेछौँ र छलफलमा लानेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र टेक्निकल्ली कहीँ शुद्धाशुद्धिका विषयहरू होला, ती सबै विषयहरूलाई हामीले पछि पुस्तक प्रकाशन गर्नुभन्दा अगाडि एक प्रति हजुरलाई ड्राफ्ट वडा कार्यालयसम्म पठाएर अझै पनि यसमा सुद्धा सुद्धि नाम आदि इत्यादि फरक नपर्ने।
कर्मचारी वर्गहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, महिला तथा सदस्य, आज हामी बजेट विनियोजन गर्दै गर्दाखेरि यसमा सबै साथीहरूले एक आपसमा छलफल गरेर हामी के भन्छौँ भने धेरै प्रक्रियाहरूलाई हामी पनि अब स्रोत साधन हामी पनि भएको स्रोत चाहिँ थोरै र हामीले गर्नुपर्ने चाहिँ धेरै। हाम्रो विकटता तपाईँहरू यहाँका राष्ट्रिय कर्मचारीहरूलाई थाहा छ, हामी जनप्रतिनिधि पनि बुझेका छौँ हाम्रो भूगोल कस्तो छ भनेर। त्यसैलाई अलिअलि छुँदाखेरि पनि केही कुराहरू सम्पूर्ण चिजहरू नहोला, तर पनि प्रयास चाहिँ हामी राजपुर गाउँपालिकाले हर ठाउँमा हर दूरदराजमा पहुँच पुग्नुपर्छ भन्ने उद्देश्यले यो बजेट विनियोजन गरिएको छ। र अलिकति प्रश्न गर्नुभयो यो बिमा लागू गर्ने विषयमा र यो कुरादेखि नाका क्षेत्रमा भन्ने कुरामा अब वडाबाट कस्तो तरिकाले विनियोजन भएको छ र अहिले त्यो पूर्वाधार स्तरको देखिएको बजेट तपाईँहरूलाई त्यस्तो लागेको अहिले विनियोजन नभएर हामीले न सबै ठाउँ ठाउँमा यकिन नगरेर एक डल्लो राखेका हौँ। त्यसमा सम्बन्धित वडा अध्यक्षज्यूहरूसँग मोटामोटी छलफल भइसकेको कुरा छ। र जुन बिमाको कुरा छ, बिमाको कुरामा त्यसमा बजेट विनियोजन गर्ने हामीले भरपुर कोसिस गर्नेछौँ र हाम्रा दराजका कर्मचारीहरूलाई पनि हामीले केही न केही सम्बोधन गर्नेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै आज सभामा उपस्थित भएर यो सभाको गरिमा बढाइदिएकोमा यहाँ सभा सदस्य लगायतका राजसेवा कर्मचारी, पत्रकारज्यू, सुरक्षाकर्मी सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।